नमस्कार मित्रहरू, तपाईहरुलाई ई ज्ञान गुन्जो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले एनएमबि बैंकले जारी गर्न लागेको एफपिओ सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। नेपाल राष्ट्र बैंकबाट सन् 2008 मा क वर्गको इजाजत प्राप्त यस एनएमबि बैंकले एफपिओ जारी गर्न लागेको जानकारी छ। एनएमबि बैंक लिमिटेडले 1,14,15,163 किता फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ जारी गर्ने भएको छ। बैंकको 23औं साधारण सभाले पुँजी वृद्धिका लागि सो संख्याको एफपिओ जारी गर्ने निर्णय गरेको हो। एनएमबि बैंकले नागरिक लगानी कोषलाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। बैंकले सर्वसाधारण शेयरधनीको सेयर हिस्सा 49% पुर्याउन एफपिओ जारी गर्न लागेको हो। 1,14,15,163 किता एफपिओ जारी गर्ने बैंकको तयारी रहेको छ। यसअघि नै दुई पटक एफपिओ जारी गरिसकेको बैंकलाई धितोपत्र बोर्डले सेयर जारी गर्ने अनुमति दिए एनएमबीको यो तेस्रो एफपिओ हुनेछ। 2074 जेठ 22 गते बैंकले धितोपत्र बोर्डमा एफपिओ निष्कासनको लागि निवेदन दिएको थियो। धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त भएपछि एनएमबि बैंकको एफपिओ निष्कासन हुने जानकारी छ। निष्कासन मिति तय भएपछि यस भिडियोको डिस्क्रिप्सनमा राखिनेछ, कृपया हेर्नुहोला। तपाईहरू सामु एनएमबि बैंकले जारी गर्न लागेको एफपिओ को बारेमा मैले चर्चा गरेँ। तपाईलाई यो भिडियो मन परे कृपया लाइक गर्नुहोला, साथै आफ्नो साथीहरूमा सेयर गर्नुहोला। आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार मित्रहरू, तपाईहरुलाई ई ज्ञान गुन्जो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले एनएमबि बैंकले जारी गर्न लागेको एफपिओ सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। नेपाल राष्ट्र बैंकबाट सन् 2008 मा क वर्गको इजाजत प्राप्त यस एनएमबि बैंकले एफपिओ जारी गर्न लागेको जानकारी छ। एनएमबि बैंक लिमिटेडले 1,14,15,163 किता फर्दर पब्लिक अफरिङ अर्थात् एफपिओ जारी गर्ने भएको छ। बैंकको 23औं साधारण सभाले पुँजी वृद्धिका लागि सो संख्याको एफपिओ जारी गर्ने निर्णय गरेको हो। एनएमबि बैंकले नागरिक लगानी कोषलाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। बैंकले सर्वसाधारण शेयरधनीको सेयर हिस्सा 49% पुर्याउन एफपिओ जारी गर्न लागेको हो। 1,14,15,163 किता एफपिओ जारी गर्ने बैंकको तयारी रहेको छ। यसअघि नै दुई पटक एफपिओ जारी गरिसकेको बैंकलाई धितोपत्र बोर्डले सेयर जारी गर्ने अनुमति दिए एनएमबीको यो तेस्रो एफपिओ हुनेछ। 2074 जेठ 22 गते बैंकले धितोपत्र बोर्डमा एफपिओ निष्कासनको लागि निवेदन दिएको थियो। धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त भएपछि एनएमबि बैंकको एफपिओ निष्कासन हुने जानकारी छ। निष्कासन मिति तय भएपछि यस भिडियोको डिस्क्रिप्सनमा राखिनेछ, कृपया हेर्नुहोला। तपाईहरू सामु एनएमबि बैंकले जारी गर्न लागेको एफपिओ को बारेमा मैले चर्चा गरेँ। तपाईलाई यो भिडियो मन परे कृपया लाइक गर्नुहोला, साथै आफ्नो साथीहरूमा सेयर गर्नुहोला। आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।